प्रधानमन्त्रीको कालो चस्माले देख्दैन संकट, छानिएका जान्नेहरूको रबाब मात्रै, हिजोको उत्साह भोलिको निराशा हुने डर।
जनमतले उन्माद लिएर आयो कि
सरकारको पक्षमा हुनु भनेको नागरिकको पीडा नदेख्नु होइन।
मैले पनि अस्ति प्रधानमन्त्री भएपछि नै थाहा पाएँ।
प्रतिपक्षले जवाफ माग्नु असहयोग होइन।
अझै पनि मौका छ।
मलाई चाहिँ साँच्चीकै लाज लागेको छ।
साथीको रूपमा समाधान गर्ने।
कता कता ढङ्ग नपुगेको हो कि?
एक्सप्रेसवेमा हिँडेको गाडी हो।
यो कुरा कुन तथ्यको आधारमा बोल्नुभयो?
निर्लज्जताको पराकाष्ठ भनेर चिन्ने।
टिप्पणी गर्नै पर्ने। तालमेल त सुरुदेखि नै मिलेको छैन।
केले रोकेको छ दुई तिहाईको सरकारलाई?
बालेनजी चाहिँ दुर्घटनामा पर्नु भनेको चाहिँ पूर्ण कुरा दुर्घटनामा पर्ने हो। रिभिजिट गर्नुपर्छ, रिभ्यू गर्नुपर्छ।
राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाहको नेतृत्वमा सरकार गठन हुँदा नागरिकमा नयाँ आशा पलाएको थियो। वर्षौंदेखि परम्परागत राजनीतिको अभ्यास, भ्रष्टाचार र सुशासनको अभावबाट आजित नागरिकले घन्टी चिन्हमा मतदान गर्दा परिवर्तनको आशा गरेका थिए। सरकारले पनि सुरुवातमै 100 बुँदे महत्त्वाकांक्षी कार्ययोजना सार्वजनिक गर्यो। पहिलो वर्षलाई शासकीय सुधारको आधार वर्ष बनाउने घोषणा गर्यो। यसले नागरिकको अपेक्षा अझ बढायो। तर सरकार गठन भएको 4 महिना नपुग्दै त्यही उत्साह कमजोर हुन थालेको छ। देशमा रोजगारीको समस्या बढ्दो छ, युवा विदेशिने क्रम रोकिएको छैन। शिक्षित युवाले समेत देशभित्र आफ्नो भविष्य देख्न सकेका छैनन्। सुशासन र सेवा प्रवाहमा पनि सरकारले अपेक्षित गति लिन सकेको छैन। पुराना दलहरूले के गरे भन्ने प्रश्नको जवाब नागरिकहरूले धेरै पटक पाइसकेका छन्। जनताले उनीहरूकै विकल्प खोज्दै नयाँ नेतृत्वलाई जिम्मेवारी दिएका थिए। लोकतन्त्रमा बहुमतले सरकारलाई शासन गर्ने अधिकार दिन्छ, तर आलोचनाबाट मुक्त गर्दैन। प्रश्नको जवाफ दिनु, गल्ती सच्याउनु र नागरिकप्रति जवाबदेही हुनु लोकतान्त्रिक सरकारको आधार हो। तर वर्तमान सरकारमा भने यस्तो आधार रत्तीभर पनि देख्न पाइएको छैन। कार्यक्रम इनसाइड the इस्युको आजको अङ्कमा हामी वर्तमान सरकारको कार्यशैलीले आम जनतामा जन्मिएका तमाम प्रश्न, शङ्का र छानिएका जान्ने भनिएकाहरूको रबाफ बारेमा गहिरो विश्लेषण गर्ने प्रयास गर्नेछौँ। पुरानाको कमजोरी देखाएर मात्र नयाँ सरकार उम्किन मिल्दैन, किनकि नागरिकले नयाँ नेतृत्वबाट नयाँ परिणाम खोजेका छन्। तर सरकार र सत्तारूढ दलका बहुमत प्राप्त जान्ने भनिएर छानिएका सांसदहरूको पछिल्लो कार्यशैली र अभिव्यक्तिहरू देख्दा नयाँ सरकारसँगै जनतामा देखिएको उत्साह भोलिको निराशामा बदलिन्छ कि भन्ने चिन्ता बढेको छ। सरकार र सत्तारूढ दलका सांसदहरूका नजिक रहेर भइरहेका पछिल्ला राजनैतिक घटनाक्रमले सरकारभित्रै असन्तुष्टि र असमझदारी बढेको सङ्केत गरिरहेका छन्। प्रधानमन्त्री र आफ्नै पार्टीका नेताबीचको दूरी बढेको देखिन्छ। पढे लेखेका नयाँ पुस्ता सरकारमा हुनु आफैमा सकारात्मक पक्ष हो, तर डिग्रीले मात्र राम्रो शासनको ग्यारेन्टी गर्दैन भन्ने कुराको प्रमाण सरकारका पछिल्ला गतिविधिहरूले प्रष्ट पारिरहेका छन्। कार्यक्रमको अबको पालोमा यसै विषयमा केन्द्रित रहेर तयार पारिएको यो रिपोर्ट तपाईहरूका लागि।
बेथिति, भ्रष्टाचार र कुशासनको अन्त्यको अपेक्षासहित फागुन 21 को निर्वाचनमा जनताले राष्ट्रिय स्वतन्त्र पार्टीको पक्षमा आरी घोप्टे मतको वर्षा गरेका थिए। तर यही विशाल जनमतबाट बनेका बालेन नेतृत्वको सरकार गठन भएको 4 महिना नपुग्दै बहुमतकै भारीमा थिचिएर कुहिरोको कागजस्तै रुमलिएको छ। आज संसद र सडक दुई फरक धारमा बाँडिएको छ। एक थरी 35 वर्षमा के गरियो भन्दै प्रश्न गर्दैछन् भने 35 वर्ष अघिको नेपालको अवस्था सम्झिन र पुरानाहरूको योगदानलाई नभुल्न सचेत गराउन उद्रेक छ। तर जे गरे पनि जनताले पुरानो शैलीको विकल्प खोजेका हुन् भन्नेमा पनि दुई मत भने छैन। दुर्भाग्यवश सस्तो प्रचार र सामाजिक सञ्जालको कमेन्ट हेर्दै रमाउने शैलीले मात्र राजनीति चल्दैन। सांसदहरूसँग स्पष्ट दृष्टिकोण, नीति र परिपक्वता पनि चाहिन्छ भन्नेमा नयाँहरू पनि सचेत देखिँदैनन्। जनताको अपार विश्वास र आशा बोकेको सरकार यति छिटो अवधिमै अनेकौं प्रश्न र विवादको चक्रव्यूहमा फस्नुलाई सामान्यीकरण गर्नु जनताको अर्को भूल हुन सक्छ। जनमतको सम्मान गर्दै आफ्नो दिशा स्पष्ट पार्नु र जनताले गरेको विश्वासलाई व्यवहारमै प्रमाणित गर्न चुनौती सरकारका लागि फलामे चिउरा बनेको छ। कारण एउटा मात्रै हो, वर्तमान सरकारको कार्यशैली। प्रधानमन्त्रीको संसद उपस्थितिदेखि संसदका प्रश्नप्रतिको व्यवहारसम्म आलोचनाका विषय बनेका छन्।
राष्ट्रपतिको सम्बोधनका क्रममा देखिएको व्यवहारले पनि प्रधानमन्त्री पदको मर्यादामाथि प्रश्न उठायो। यस्ता विषयलाई व्यक्तिगत आलोचनाका रूपमा मात्र नभई संस्थागत मर्यादासँग जोडेर हेर्नुपर्नेमा सरकारको नेतृत्वले टेरपुच्छर लगाएनन्। रास्वपाले चुनावका बेला निशुल्क शिक्षा, निशुल्क स्वास्थ्य, भ्रष्टाचार मुक्त शासन र जवाफदेही सरकारको बाचा गरेको थियो। तर अहिलेसम्म ती बाचा कति पूरा भए वा पूरा गर्ने योजना के छ भन्ने प्रश्नको स्पष्ट जवाब सरकार दिन तयार देखिँदैन। सरकारको कार्यशैलीमा अर्को समस्या पनि देखिएको छ। हतारमा निर्णय गर्ने र निर्णय सार्वजनिक भएपछि आलोचना हुँदा तथ्य र प्रमाणसहित जवाफ दिनुको सट्टा आक्रोश र व्यङ्ग्यमा उत्रिने प्रविधि। सार्वभौम संसद, सञ्चार माध्यम र नागरिकका प्रश्नको जवाफ दिन सरकार अग्रसर हुनलाई असहमतिका रूपमा होइन, सुधारका अवसरका रूपमा लिन सक्ने हिम्मत सरकार राख्दैन। जेठ 17 गते संसदमा भारतसँगको सीमा विवादबारे प्रधानमन्त्री शाहले दिएको अभिव्यक्तिले पनि विवाद निम्त्यायो। देशको संवेदनशील विषयमा प्रधानमन्त्रीको अभिव्यक्ति आउँदा त्यसको प्रभाव स्वाभाविक रूपमा गम्भीर हुन्छ।
तपाईँहरूलाई एउटा कुरा अचम्म लाग्छ होला, मैले पनि अस्ति प्रधानमन्त्री भएपछि नै थाहा पाएँ, भारतले नेपालको जग्गा मात्रै होइन, नेपालले पनि भारतको जग्गा धेरै ठाउँमा मिचेको रहेछ। अनि यो कुरा चाहिँ अस्ति भर्खरै थाहा पायो। त्यही भएर दुइटै देशले अध्ययन गरेर हामीले मिचेको छौँ, उहाँहरूले मिच्नु भएको छ, के छ त्यसलाई चाहिँ बसेर एउटा साथीको रूपमा समाधान गर्ने चाहिँ हामीले सोच राखेका छौँ।
राष्ट्रिय हितसँग जोडिएका विषयमा सरकार अझ जिम्मेवार र स्पष्ट हुन आवश्यक छ, तर सरकार यसमा समेत गम्भीर देखिएन। यसका साथै गठन भएको प्रारम्भिक दिनमै संवाद, सहकार्य र जवाफदेहिताको अभाव देखिएको भन्दै प्रधानमन्त्री सहित सरकारले तीव्र आलोचना खेप्नु परेको थियो। खास गरी प्रधानमन्त्री शाहले प्रतिनिधि सभा, विपक्षी दल, आफ्नै दलका नेता, सांसद तथा सञ्चार माध्यमसँग दूरी कायम राखेको भन्दै अझै पनि आलोचना खेपि नै रहेका छन्। भारतसँगको सीमा विवादबारे प्रतिनिधि सभामा दिएको अभिव्यक्तिको कारण प्रधानमन्त्री बालेन्द्र शाहप्रतिको विपक्षीको आक्रोश अझै कायम छ। प्रधानमन्त्री शाहले गत जेठ 17 गते नेपालले पनि भारतको भूमि मिचेको भनेर दिएको अभिव्यक्ति सदनको रेकर्डबाट हटाउनु पर्ने माग राख्दै विपक्षी दलका सांसदहरूले निरन्तर सदनमा विरोध जनाउँदै आएका हुन्। उक्त विषयमा प्रधानमन्त्रीले जवाफ दिनुपर्ने माग राख्दै विपक्षी दलका सांसदहरूले विरोध जनाइरहेका छन्।
दिन बितिरहेका छन्, संसदमा बैठकहरू चलिरहेका छन्, तर प्रधानमन्त्रीज्यूबाट न स्पष्ट जवाफ आएको छ, न आफ्नो अभिव्यक्तिबारे सदनलाई विश्वस्त पार्ने प्रयास भएको छ। प्रधानमन्त्रीज्यू, संसदले प्रश्न सोध्नु घेराबन्दी होइन, प्रतिपक्षले जवाफ माग्नु असहयोग होइन र सरकारलाई सचेत गराउनु अपमान होइन। तर अचम्म के छ भने प्रतिपक्षले दैनिक संसदमा प्रश्न उठाउँदा नसुन्ने, जवाफ नदिने प्रधानमन्त्रीज्यूलाई सत्तापक्षकै सांसदहरूले सरकारको खबरदारी गर्न खोज्दा त्यसै दिन मध्यरात सामाजिक सञ्जालमा एक्लो महसुस भयो।
सम्माननीय प्रधानमन्त्रीज्यूले यही सम्मानित रोस्टमबाट नेपालले पनि भारतको सीमा मिचेको भन्ने आशय अभिव्यक्ति दिनुभएको थियो। म प्रधानमन्त्रीज्यूलाई सोध्न चाहन्छु, यो कुरा कुन तथ्यको आधारमा बोल्नुभयो, कुन प्रमाणका आधारमा बोल्नुभयो, कुन कूटनीतिक आधारमा देशको प्रधानमन्त्रीले यस्तो संवेदनशील विषय सदनको रोस्टमबाट बोल्नुभयो?
यो राजनीतिक विवेकको परिपक्वता हो कि सत्ता सुविधा अनुसार बदलिएको नैतिकता? जनताले यसलाई रूपान्तरण भनेर बुझ्ने कि निर्लज्जताको पराकाष्ठ भनेर चिन्ने? सभामुख महोदय, दार्शनिक जोन स्टुआर्ट मिलले बहुमतको निरङ्कुशताको खतरा औँल्याएका थिए। आज हामी त्यही खतराको सङ्घारमा छौँ। नयाँ सोच, नयाँ सरकार, नयाँ गति, नयाँ सङ्कल्प भन्ने आकर्षक नागरिकले जनताको मन त जितियो, तर व्यवहारले भनिरहेको छ के नयाँ सोच भनेको संसदलाई पन्छाएर कार्यपालिकाको स्वेच्छाचारिता शासन लाद्ने सोच हो?
साँच्चीकै हाम्रा अग्रज अगाडिका मान्यज्यूले भने जस्तै यो सरकार कतातिर गइरहेको छ? सरकार गरिब निमुवाको सरकार हो कि हुने खानेको सरकार हो? हिजो कार्यक्रम नीति ल्याउँदा पनि सरकार त्यही किसिमले ल्याएको छ र आज पनि सरकारले ठाउँ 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 र ठाउँको ठाउँ गरी खाने निमुखा जनतालाई आफै आत्महत्या गर्ने अवस्था बनाएको।
सरकारप्रति सत्तारूढ सांसदकै आक्रोश हुँदा हुँदा सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टीकै सांसदहरूले पनि आफ्नै पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह नेतृत्वको सरकारको कार्यशैली जनअपेक्षा विपरीत भएको भन्दै संसदमै आलोचना गर्नुपर्ने अवस्थाको सृजना भएको छ। उनीहरूले सरकारको नियत सफा देखिए पनि काम गर्ने ढङ्ग नपुग्दा नागरिकले शास्ति भोग्नु परेको टिप्पणी गरेका छन्। जननिर्वाचनका बेला जनतासँग गरिएका बाचाहरूले अहिले आफैलाई झस्काइरहेको सत्तारूढ सांसदहरूकै भनाइ छ।
कसलाई के भनौँ, मेरै गाला मेरै चड्कन। मैले चुनाव ताका गरेका भाषणहरू सम्झिँदा जहाँ हामी सरकारी कार्यालयमा नो लाइन, रास्वपाको पालामा अन्ली अनलाइन भनेर आफैले गरेका भाषण सम्झिँदा र आज भात पकाउने ग्यासका लागि जनता दिनभरि रातभरि मध्यरातसम्म लाइन बसेको त्यो दृश्यले मलाई चाहिँ साँच्चीकै लाज लागेको छ सभामुख महोदय। ती कालो बजारी गर्नेहरूलाई कानुनको कटघरामा ल्याएर कठोर दण्ड दिन केले रोकेको छ दुई तिहाईको सरकारलाई?
अहिलेको कुरामा इन्टिग्रिटीमा कुनै पनि शङ्का छैन, इन्टेन्सनमा पनि कुनै प्रश्न छैन, तर कता कता ढङ्ग नपुगेको हो कि भन्ने चाहिँ लाग्छ र त्यो स्वीकार्नुपर्छ। If you don't know what you don't know, then you don't know, really you don't know. त्यसैले गर्दाखेरि मलाई के थाहा छैन भन्ने कुरा आफूले जान्नुपर्दछ र त्यो कुरा सिक्नुपर्छ।
आवश्यक परे संसदको सुविधा कटाउँ, भ्रष्टाचार हटाउँ, मन्त्रीका सेवा सुविधा कटाउँ, अनावश्यक कर्मचारी घटाउँ। आज गरिब नागरिकहरू अस्पतालको ढोकामा पुगेर सोधिरहेका छन्, सरकार मेरो बिमा कहाँ गयो? म सरकारको पक्षमा छु, तर सरकारको पक्षमा हुनु भनेको नागरिकको पीडा नदेख्नु होइन।
के हामी सबैजना सांसदहरू चाहिँ अहिलेको संसदीय अभ्यासबाट चाहिँ खुसी छौँ त? के हाम्रो क्षमता अहिलेको संसदीय अभ्यासले चाहिँ सही दिशामा निकालेको छ त?
सत्तारूढ दलकै सांसदहरूले सरकारका आफ्ना नीति र प्राथमिकताहरूलाई व्यवहारमा उतार्न नसकेकोमा चिन्ता व्यक्त गरिरहँदा परिवर्तनको आशामा बनेको सरकार आफै पुरानै राजनीतिक शैलीतर्फ गइरहेको त छैन भन्नेमा गम्भीर प्रश्न खडा गरेको छ। नयाँ नेतृत्वले पाएको जनविश्वास ठूलो छ, त्यसैले उसबाट अपेक्षा पनि ठूलो छ। त्यसकारण अहिले सरकारले आलोचकसँग रिस होइन, आलोचनाबाट सिक्ने क्षमता राख्न जरुरी छ। शक्ति प्रदर्शन र आश्वासनमा नभई संस्थागत प्रणालीको विकास परिणाम जनताको अपेक्षामा छ भन्ने यथार्थमा सहमत नभई यो सरकारलाई पनि सखै छैन। जनताको विश्वास जोगाउने हो भने कार्यशैली सुधार्नुको विकल्प बालेन सरकारसँग छैन।
फागुन 21 को निर्वाचनपछि नेपाली जनतामा ठूलो आशा देखिएको थियो। नातावाद, कृपावाद र दलतन्त्रबाट मुक्त भएर समृद्ध नेपाल र भ्रष्टाचार रहितको सुशासन आउने अपेक्षा जनतामा थियो। सायद अझै पनि यो अपेक्षा समाप्त भइसकेको छैन। महानगरको मेयर हुँदा विकास र कानुनी शासनमा देखाएको इमान्दारीका कारण चैत्र 13 मा सरकार गठन हुँदा जनताको उत्साह झन बढ्यो। सत्ता पक्ष मात्र होइन, विपक्षी समर्थकहरूले समेत सुरुवाती दिनमा सरकारको सकारात्मक चर्चा गरे। सानो आकारको मन्त्री परिषद, विज्ञलाई मन्त्री बनाउने निर्णय, फौजदारी कसुरमा आरोपित ठूला व्यक्तिको पक्राउ तथा कर्मचारी र मन्त्रीको निगरानी जस्ता कदमले पुराना गलत परम्परा तोडिने विश्वास बढ्यो। महत्त्वपूर्ण संवैधानिक तथा न्यायिक नियुक्तिमा देखिएको फरक शैली र राजनैतिक पदमा रहेका दलीय पदाधिकारीलाई हटाउने निर्णयले स्वतन्त्र बौद्धिक वर्गमा पनि आशा जगायो। 182 सिटको प्रचण्ड बहुमत प्राप्त दलमा सभापति र वरिष्ठ नेताबीच बलियो सहकार्य देखिएपछि सरकार 5 वर्ष टिक्ने विश्वास झन बलियो बनेको थियो। विगतमा हुन नसकेका काम यही सरकारले गर्छ भन्ने आम अपेक्षा बन्यो। त्यसैले सरकारका केही अव्यवहारिक निर्णयबाट जनतालाई कठिनाई भए पनि तत्काल ठूलो विरोध भएन। तर पछिल्लो समय भने सरकारका निर्णय, प्रशासन सञ्चालनको शैली, सार्वजनिक सेवा प्रवाह तथा विकास निर्माणका गतिविधिमाथि विभिन्न क्षेत्रबाट प्रश्न उठ्न थालेका छन्। संविधानको मर्म र भावना अनुरूप शासन सञ्चालन हुन नसकेको, राज्य संयन्त्रलाई प्रभावकारी रूपमा परिचालन गर्न नसकेको तथा सरकारी काम कारबाहीमा पारदर्शिता र जवाफदेहिताको कमी देखिएको भन्दै आलोचना हुन थालेको छ।
सरकारमा पनि विशेष गरेर प्रधानमन्त्री बालेनजीको बारेमा हामीले अलिकति टिप्पणी गर्नै पर्ने चाहिँ स्थिति आयो। उहाँ जुन ढङ्गबाट चाहिँ चल्न खोज्नुभयो त्यो उहाँका चाहिँ कार्यशैली र त्यसपछि उहाँका निर्णयहरू, ती निर्णयहरू एकपछि अर्को चाहिँ इमेच्योर छन् भन्दै चाहिँ आएको चाहिँ पक्कै देखिन्छ। उहाँको संसदप्रतिको उत्तरदायित्व पनि चाहिँ अत्यन्त उदासीन खालको देखियो। भारी जनमतसहितको सरकार आयो, आइसकेपछि पक्कै पनि चाहिँ त्यो जनमतले चाहिँ कहीँ न कतै चाहिँ उन्माद लिएर आयो कि भन्ने चाहिँ देखिन्छ। त्यो जनमतलाई समेल्न सक्ने चाहिँ जुन क्षमता हो त्यो क्षमता चाहिँ क्रमिक रूपमा चाहिँ ह्रास हुँदै गइरहेको चाहिँ देखिएको छ। प्रधानमन्त्रीजीले जुन संविधानको चाहिँ दायरा हो त्यो संविधानको दायराभित्र बसेर र त्यसको चाहिँ जुन स्पिरिट हो त्यो स्पिरिटलाई बोक्नु पर्थ्यो।
लोकतन्त्र भनेको सामूहिक निर्णयको व्यवस्था हो। त्यसका लागि बलिया लोकतान्त्रिक संयन्त्र आवश्यक हुन्छन्। तर अहिले धेरै विषयमा सरकार र सत्तारूढ दलका सांसदहरूबीच नै तालमेल नदेखिँदा पार्टी र सरकारबीचको असन्तुष्टिलाई बढावा दिइरहेको छ। पछि गएर यही कुरा सरकार र सत्तारूढ दलबीचको एकताका लागि चुनौती बन्न सक्ने विश्लेषण बजारमा भइरहेको छ।
त्यो त तालमेल त सुरुदेखि नै मिलेको छैन। प्रधानमन्त्रीजीले दललाई खासै कुनै पनि खालको महत्त्व दिनु भएन। प्रधानमन्त्रीजीलाई के लाग्यो भन्दा यो जुन जनमत हो त्यो जनमत भनेको मेरा कारणले आएको हो, दलभन्दा पनि मेरा कारणले आएको र मलाई नेपाली नागरिकले चाहिँ मत दिएका हुन्। अर्थात् जो राष्ट्रिय स्वतन्त्र पार्टीको टिकटबाट चुनाव लडे घन्टी छाप लिएर, तिनीहरू भनेको चाहिँ बालेनलाई भोट दिएको हो, ती चाहिँ प्रतिनिधि भन्दा पनि भन्ने खालको प्रधानमन्त्रीजीमा चाहिँ आयो। त्यसले गर्दाखेरि चाहिँ संसदमा प्रधानमन्त्रीजीलाई प्रश्न सत्ता पक्षकै सांसदहरूले उठाउन थाले। यो वास्तवमा चाहिँ प्रधानमन्त्रीजीले एकचोटि रिभिजिट गर्नुपर्छ, रिभ्यू गर्नुपर्छ, होइन भने तपाईँहरूकोमा समस्या आइसक्यो।
राजनैतिक विश्लेषकहरूका अनुसार सरकारले सुशासन, भ्रष्टाचार नियन्त्रण र जनमुखी प्रशासनलाई आफ्नो मुख्य प्राथमिकताका रूपमा प्रस्तुत गरे पनि त्यसको प्रभावकारिता कार्यान्वयन व्यवहारमा अपेक्षा अनुसार देखिन सकेको छैन। सरकारका कतिपय निर्णयहरू दीर्घकालीन नीति र योजनाभन्दा तत्काल राजनैतिक प्रभाव पार्ने तथा प्रचारमुखी शैलीमा केन्द्रित भएको टिप्पणी हुन थालेको छ। सरकार पुराना दलभन्दा फरक बन्न खोजे पनि निर्णय प्रक्रियामा त्यही पुरानो प्रवृत्ति देखिन थालेको आलोचना हुन थालेको छ। केही व्यक्तिको निर्णय नै अन्तिम हुने र नेतृत्वलाई देवत्वकरण गर्ने शैली लोकतन्त्रका लागि राम्रो सङ्केत नहुने यस क्षेत्रका जानकारहरूको भनाइ छ।
अहिले हामीले चाहिँ यति क्रिटिक किन गरिरहेका छौँ त भनेर भन्दाखेरि अझै पनि मौका छ, अझै पनि त्यो जनमतलाई जोगाउन सकिन्छ। त्यो जनमतलाई जोगाउनको लागि कम्तीमा पनि चाहिँ एउटा विचारसहितको राजनीतिक संस्कार त्यसले खोजेको छ। त्यस कारण चाहिँ राजनीतिक संस्कार चाहिँ देखिएन। यो जनमत जुन चाहिँ उहाँहरूले प्राप्त गर्नुभएको छ नि, त्यो जनमतको सम्मान त्यति बेला मात्रै चाहिँ हुनसक्छ जति बेला तपाईँले चाहिँ डेलिभरी गर्नुहुन्छ। अब भनेको चाहिँ बालेनजी यदि जाने परिस्थिति भयो भने मलाई लाग्छ यो लोकतान्त्रिक विधि प्रक्रिया नै चाहिँ जाने हो कि भन्ने खालको परिस्थितिमा चाहिँ पुगेको छ। किनभने अब हिजोको फेरि रिभाइभ भएर उनले गर्छन्, अब त्यो विश्वास छैन। भनेपछि चाहिँ अल्टिमेटली के हो त भन्दाखेरि बालेनजी चाहिँ दुर्घटनामा पर्नु भनेको चाहिँ यो जुन लोकतान्त्रिक व्यवस्था हो, यो जुन हाम्रो चाहिँ विधि प्रक्रियाहरू हुन्, यी सम्पूर्ण कुरा दुर्घटनामा पर्ने हुन्। यो चाहिँ युवा प्रधानमन्त्रीले बुझ्नै पर्ने हुन्छ।
विश्लेषकहरूका अनुसार सुशासन नारामा सीमित नभई संस्थागत सुधार, कानुनी शासन, पारदर्शिता र जवाफदेहिताबाट देखिनुपर्ने हुन्छ। सरकारी निर्णय प्रक्रियामा स्पष्टता, सार्वजनिक निकायको उत्तरदायित्व र नागरिकप्रतिको संवेदनशीलता आवश्यक भए पनि यी विषयमा पर्याप्त सुधार हुन सकेको छैन।
अब यो युवा प्रधानमन्त्रीले पनि गर्न सकेनन् भने त कसैले पनि गर्न सक्दैनन् भन्ने कुरा चाहिँ एक हिसाबले नेपाली नागरिकले मनोविज्ञान बनाउँछन्। हाम्रो प्राथमिकता नेपालको बदलाव हो, हाम्रो प्राथमिकता सुशासन हो, हाम्रो प्राथमिकता भनेको आर्थिक वृद्धि हो, हाम्रो प्राथमिकता भनेको आम नेपाली नागरिकको जीवनमा सकारात्मक परिवर्तन हो। यो प्राथमिकता तपाईँले केन्द्रमा राख्नु। कम्तीमा पनि तपाईँलाई, तपाईँको पार्टीलाई, संसदलाई संस्थागत स्वरूपमा चाहिँ लिएर जाने प्रयत्न चाहिँ गर्नै पर्ने हुन्छ। प्रधानमन्त्रीजी देश चलाउने भनेको चान्चुने कुरा होइन। त्यसले गर्दाखेरि अत्यन्त संवेदनशील, किनभने परिस्थिति संवेदनशील छ।
प्रधानमन्त्री बालेन्द्र शाहसहित अहिलेको देश बनाउने टोली सधैँ कालो चस्मामै देखिने गरेको छ। बाहिर घाममा हिँड्दा सनग्लासले शीतलता प्रदान गर्छ नै, तर बन्द कोठामा पसेपछि कालो सनग्लास लगाइरहँदा यसले अगाडिको वास्तविकता नदेखाउन पनि सक्छ। हुन त 2/3 बहुमतले बनेका हाम्रा प्रधानमन्त्रीले नजानेका केही पनि छैनन्। उनीहरूलाई कसैको सल्लाह सुझाव नै चाहिँदैन। सडकबाटै उठेको सरकार भए पनि सरकार गठन भएको छोटो समयमै सडकमा भइरहेका विरोधका दृश्य र आवाज सायद कालो चस्माले देख्न सकिरहेको छैन। जुन कुरा कालो चस्मा खोलेर राम्ररी निहालेर हेर्दा चाहिँ प्रष्ट देखिहाल्थ्यो कि निश्चय पनि सरकार पहिलो दिनबाटै एक्सनमा देखिएको छ।
नयाँ स्थिति बसाल्न पनि उसले चाहेको जस्तो देखिन्छ। तर सरकार चलाउँदा पर हेरेर मात्र पुग्दैन, आफ्नै नजिकमा के हुँदैछ, जनमानसको असन्तुष्टि र निराशाको मात्रा घटेको छ कि बढेको छ, यस्ता कुराहरू बुझ्न सामाजिक सञ्जाल हेरेर मात्र पुग्दैन। हिजोको सरकारका बेला पनि सरकार प्रमुखको जुन किसिमको अहम र अहंकारयुक्त बोली आउँथ्यो त्यसैले धेरैलाई चिढाएको थियो। अहिले कतिपय मन्त्रीहरूको बोली र व्यवहारमा पनि त्यस्तै प्रतिबिम्ब झल्किन खोजिरहेको छ। जलेको सिंहदरबार बनाउन र चलाउन पठाएको सरकार बीच बाटोमै अलमलमा परोस् भन्ने हाम्रो वा कसैको पनि चाहना होइन। प्रधानमन्त्री बालेन्द्र शाह र उनको देश बनाउने टोलीले कालो चस्मा खोलेर देशको खास अवस्थालाई निहालुन् र आफ्ना कमी कमजोरीहरू सुधार्ने प्रयास गरून्। स्वयं प्रधानमन्त्रीकै कतिपय कार्यशैली तथा बालेन सरकारका केही पात्र र सत्तारूढ सांसदहरूमै देखिन थालेको जे गर्दा पनि हुन्छ भन्ने मनोवृत्तिमा लगाम लगाइयोस्। आवश्यक पर्छ भने मन्त्री, सल्लाहकार र सहयोगीहरू हेरफेर पनि गरियोस्, ताकि एक्सप्रेस वेमा हुर्किरहेको दुई तिहाईको सरकारको गाडीले दिशा र गति दुवै नबिराओस्। हवस् त, इनसाइड the इस्युमा आजको इस्यु यति नै। अर्को अङ्कमा अर्को नयाँ इस्युका साथमा उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि इनसाइड the इस्युको टिमलाई बिदा दिनुहोस्। नमस्कार।